Dzień dobry, नमस्ते सम्पूर्णमा। आज चाहिँ सन्डे, आइतबार, यहाँको होलिडे, 6 दिनको भारी काम र आज चाहिँ हाम्रो रिल्याक्स डे, छुट्टीको दिन। तर म चाहिँ अघि नै उठेर खानासाना खाएँ। साथीहरू चाहिँ सबैजना सुतिराख्नु भएको छ। हामी चाहिँ केही साथीहरू मिलेर यहाँ अहिले बसिरहेको ठाउँ प्लग हो। प्लगदेखि चाहिँ कुद्नो हाम्रो नेपाली रेस्टुरेन्ट, साथीहरूको नेपाली रेस्टुरेन्ट छ अरे त्यहाँ। त्यहाँनिर केही मोमो चाउमिनको धेरै प्यास लागिरहेको छ। मोमो चाउमिन पायो भने बजाउँछौँ होला। अनि प्लस साथीहरूसँग आज चाहिँ दुईवटा गाडी एरेन्ज गरेर चाहिँ हामी जाँदैछौँ। अनि भाइहरूले चाहिँ मलाई लिन आउँदै हुनुहुन्छ, त्यही भएर म बसिरहेको छु, पर्खिरहेको छु। अहिले के के हुन्छ अगाडि म देखाउँदै जानेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। फाइनली केटाहरू आइपुगेको जस्तो लाग्यो। अब हामी जानुपर्ने हुन्छ। Hello, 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 hello. अनि साथीहरू पुरै प्याक हो। आमामामामा। ल है त ल। ओ लाफा, लाफा, dzień dobry। यहाँ मेरो भ्लगमा स्वागत छ तपाईँलाई। ल है त। अब यहाँ मेरो गिरी दाई, उता मेरो एउटा ह्यान्डसम भाइ चाहिँ भित्रै लुकिरहेछ, मदन भाइ। हाम्रो सोल्टी तनावमा छ, अब के गर्ने हो। साथीहरूलाई लोकेसन त दियो, लोकेसन नै फलो गर्न नसकेर गाह्रो भइरहेको छ। अब हेरौँ, उहाँहरू आउनुहुन्छ अनि त्यसपछि हामी लाग्छौँ है। मदन भाइ, आज दाजुभाइको फेरि होइन, दह्रो जान्छ होइन?
जानुभयो अब।
कुद्नैतिरै बसौँ क्या हो तिम्रो म त।
है, पैसा कमाउनु पऱ्यो नि।
पोजनानतिर कहिले कहिले यता प्लगतिर, कहिले वर्षतिर जाँदै हामी चाहिँ कुद्नतिरै बस्नुपर्छ क्या हो दाजुभाइ, हँ? सही हो? ल ठिक छ, अगाडि हेर्दै जाउँ है त। ल। बिच बाटोमा गाडीको पेट्रोल सकेको अवस्था है। चाहिँ हामी पेट्रोल हाल्नलाई हेरिरहेको छौँ। अब मोमो चाहिँ पाकिसक्यो होइन दाजु? पाकिसक्यो। पाकिसक्यो। मदनको मुख रसाइसकेको छ। हेत्तेरिका, हामी कति बेला गइदिने हो। ल, अब यहाँदेखि सरहरूले ग्यास भर्दै हुनुहुन्छ। अब यहाँदेखि ग्यासबाट हो सर यो अहिले? ल। होइन, लक पछाडि गर्दा हुन्छ त्यो गर्नु। ल, पेट्रोल ग्यास हालियो। पेट्रोल प्लस ग्यासको चाहिँ दुईवटा अप्सन हुन्छ युरोपमा प्रायः, होइन?
अब ग्यासमा त्यो पेट्रोलमा चलेको भने होइन, अब ग्यासमा लगाउनु पर्यो।
होइन, होइन, ग्यासमै हुन्छ दाइ, अटोमेटिक हुन्छ। अटोमेटिक नै हुन्छ, त्यसमा फरक पर्दैन। लक छ नि? ल, अब हामी चाहिँ कुद्नो लगभग लगभग पुग्न लाग्यौँ।
राम्रोसँग।
बिचमा पेट्रोल अब हाल्ने भनेको थियो, तर ग्यासले नै काम दिँदो रहेछ। युरोपको चाहिँ सबैभन्दा राम्रो पक्ष चाहिँ गाडीमा ग्यास पनि जान्छ, पेट्रोल नि गइदिन्छ है। त्यो चाहिँ साह्रो सजिलो कि। तपाईँ इफ हिँड्दा हिँड्दा ग्यास सक्यो, पेट्रोलले काम गर्यो, अब पेट्रोल र ग्यास दुइटै युज गर्न सकियो। अगाडि देखाउनुहोस्। अब यस्तो छ, 70 बाहेक कुदाउन पाउँदैन, रोड चिल्लो छ नि, होइन? हामी चाहिँ अब पुग्न लागेको अवस्था छ, होइन? अब कुद्नो रेल ट्रेन स्टेसन होइन सर यहाँ अब?
हजुर, ट्रेन स्टेसन।
स्टेसन। Then हाम्रो साथीको होटल चाहिँ त्यहाँदेखि अलिकति अगाडि रहेछ। लोकेसन हेर्दै जाँदैछौँ। यो चाहिँ ट्रेन स्टेसन, ट्रेन स्टेसन आइपुग्यो। अब हामी जानेछौँ हल्का अगाडिबाट।
गरम रेस्टुरेन्टमा।
कुन चाहिँ रेस्टुरेन्ट पो भन्नुभयो?
गरम, गरम।
गरम। ल, त्यहीँ पुगेर अरू देखाउनेछ। सरजी अगाडि देखाउनु। ल, ठिक छ। ल है त, हामी चाहिँ फाइनली रेस्टुरेन्ट आइपुग्यौँ। अन्त अब अगाडि के के छ देखाउँछौँ। यो चाहिँ रेस्टुरेन्ट रहेछ, गरम रेस्टुरेन्ट। हजुर, लाइट बन्द गरेँ ल। अब यहाँ चाहिँ हामीले लक गर्नु, यहाँ चाहिँ हामीले पार्किङ गरिसकेको छ। यो हो हाम्रो अघिको अर्को गाडी। ए ल, ठिक छ। हजुर, लिनु। अब हामी जान्छौँ है। गरम रेस्टुरेन्ट इन कुद्नो है। यो चाहिँ हाम्रो नेपाली दाजुभाइहरूको रेस्टुरेन्ट रहेछ।
इन्ट्रान्समै नेपाली झन्डा टक्क लगाएर यस्तो रहेछ। ल नमस्ते नमस्ते। ल हाम्रो त पुरै मालपानी नै सक्यो हाम्रो गाडीको। ल है त हजुर, ल ल मेरो भ्लगमा पनि स्वागत छ हो दाजु। हेलो भनिदिनु पऱ्यो भ्लगलाई। ल है त, यता हाम्रो लमजुङ होइन तपाईँको नुवाकोटको दाजु, यता खोटाङ्गे हिरो, अनि यता हाम्रो दाजु हुनुहुन्छ हाम्रो रामेछाप ओखलढुङ्गा पोकली नजिकको ह्यान्डसम दाजु यता हुनुहुन्छ। अघि नै देखाइसक्यौँ उहाँहरूलाई हो। हामी उहाँहरू पाँचजना हामी सँगै आएको। ल सबिन राईकै गीत बज्दै रहेछ। नमस्ते हजुर, नमस्ते हजुर। हुन्छ हुन्छ, हस्। ल अब के के छ खानुपर्ने हुन्छ है, झ्याम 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 पारेर है। ल ठिक छ।
अनि त्यसपछि त्यहाँ त्यति बेलासम्म नै आएन भने अनि केस ट्रान्सफर गरिदिने।
एक वर्षपछि होइन नेपाली रेस्टुरेन्टमा नेपाली मोमो है त।
त्यही त।
दाइ पनि ठिक्क हुन्छ। यता मदन भाइ, ल बजाउनु पऱ्यो। ल ल गिरी दाइ, कति भयो मोमो नहान्नु भएको?
मोमो नहानेको त भयो नि 1.5 वर्ष।
1.5 वर्ष भयो। ल अब 1.5 वर्षको चाहिँ प्यास मेटिदिनुहोस् ल दाजु। हजुर ल ल लिनु लिनु, ल ल लिउँ, ल ल लिनु, पाहुने लिनु, ल सेलायो मिठो हुँदैन। लु दाजु लिउँ, ल ल ल सुरु गरौँ गरौँ। ल ल ल है त, नेपालकै स्वाद छ कि छैन टक्क भनौँ है। लु लु हानौँ हानौँ ल।
नेपाली पाराले बनाएपछि नेपाली टेस्ट भइहाल्छ।
ल ठिक छ ठिक छ। अब झ्याम्मा हाम्रो चाहिँ पाक्दैछ। ठिक छ सरजी? ल त ल। लाफाले अब एक वर्ष भएन नहान्नु भएको मोमो?
अस्ति नै आएर खाएर गएको अस्ति किन
हो ल ठिक छ। लु यो बाँडीचुँडी हानौँ न त सरहरू।
हाम्रो
ल हामी नि चाख्नु पऱ्यो है अब।
होइन बसेर
ल तातो तातो बाफ उडिरहेछ, यस्तो छ
बिरयानी खानेहरूलाई भनिदिउँ बनाउनु। बिरयानी त के आमै भयो भात आएको, गाउँबत्ती भात आएको।
तातो दामी। चिकन मोमो चाहिँ भ्याइयो, अब भेज मोमो तताउने स्टार्टमा हो है। टक्क लगाएर अब फेरि भेज मोमो पनि चाख्नुपर्छ। यता दाइ बनाउँदै हुनुहुन्छ है। यता खाने मान्छेहरू यता
गाह्रो छ, गाह्रो।
मुखै मुखै होइन, मुख मात्रै जिस्कियो होइन। ल ठिक छ। ल यता दाइहरूले फेरि ताजा ताजा भेज, अब चाहिँ भेज होइन, भित्र फेरि चिकन भनेर झुकेला केटाहरू होइन, भेज भइदियो। ल रेडी हुँदैछ, अब सर्भ हुन्छ। अब यो पनि चाख्नुपर्ने हुन्छ, अनि चाहिँ हामी जान्छौँ ब्याक। हेरौँ है त अब टेस्ट। ल अब भेजको पालो आएको छ है त। ल बजाऊँ दाजु।
भन्न सकिँदैन कि आफू जोगेर हिँड्दा पनि अरूले आएर ड्याङ्ग दियो भने पनि दुइटैलाई सघाउँछ सोधपुछ त गरिहाल्छ।
ल सरहरू बजाऊँ बजाऊँ बजाऊँ। ल पाहुनेले बजाऊँ बजाऊँ। लाफाले नि अघि सुरुमै पाउनु भएछ यसपालि चाहिँ। ल अब टेस्ट गरौँ है त। तातो छ होला है,
चटनी बहुत टेस्टी पिरो।
भर्खर नयाँ बनाउनु भएको। अब टेस्ट गरिदिउँ है त। मिठो। अब हाम्रो दुईवटा गाडी चाहिँ रेडी भइरहेको अवस्था, अब जानुपर्ने हुन्छ। ल राम्रोसँग है त। उहाँहरू अब स्टार्ट गरिसक्नुभयो, अब हामी पनि लाग्छौँ होइन।
यो दुईजना सिङ्गल गाडी हो क्या। गेट लाउनु न पहिला, अनि रुमको लोकेसन दिनु, म त मसित भयो।
रुमको लोकेसन त्यहाँ त लोकेसन पो हाल्नुपर्छ लाफा कि अब निस्किँदा थाहा पाइँदैन, अब त्यही बाटो त हो।
रुमबाट त किन दिले नि चलाउँदा नि गाडी
मातरचुत।
के गर्नु?
हिँडेर जाने कि के गर्ने रुमबाट?
अब जाउँ न, पहिले रुम जाउँ। ऊ त्यो सब अलिक खिच्नु।
खुर्सानी टोक्छन्
भयो।
खुर्सानी कहाँ रहेछ?
ल त अब चाहिँ हामी फेरि फर्किनु पर्ने हुन्छ हो। टक्क लाएर मोमो पनि खाइयो होइन।
पनि खायो।
अब दुःख सुखम खासमा 7जना कति 4-5 जनालाई चाहिँ पुग्ने नै रहेछ। अब ट्याक्कै हुँदा हुँदा 8जना भयौँ, त्यो फरक पर्दैन, अब मिलेर खायौँ।
हेर्नुहोस्, ठिकै भयो।
लाफा कति दिनुभयो?
350।
350 है। कसरी रहेछ?
यो ल्याएको छु मैले।
कसरी के अरे?
30 रुपियाँ जस्तो लाग्छ मलाई त। चिकन तिनचोटि चारचोटि आइसक्यो म।
तर त्यसले
टक्क लाएर हामी चाहिँ यहाँ साह्रै गर्मी भयो, सरजी पनि निदाउनु भयो, त्यही भएर यहाँनिर जङ्गलमा गाडी सट्ट पार्किङ गरेर यहाँ होर्स राइडिङ हुँदैछ। यहाँ होर्स राइडिङ हेर्न जाँदैछौँ गाइस है। यस्तो छ। मदन भाइ, हाम्रो गिरी दाईलाई खल्लो हुन्छ होला हौ यो भिडियो देख्यो भने।
अब गिरे बुढालाई खल्लो भयो बिचरा, के गर्नु अब, ठिक छ।
छुट्टी भएर नन्दालाई राखेँ।
ल ठिक छ है त, अब हामी हेर्छौँ है त अगाडि होर्स राइडिङहरू कस्तो भइरहेछ, हामी जाँदैछौँ है।
Dąbrowskiej na Moonlight. Teraz sygnał otrzyma Natalia Kubicka ze stajni Szybki Konik, dosiadająca klaczy Mela. A przygotuje się Maria Lipczyk, siódma na liście startowej.
आज चाहिँ होर्स राइडिङ डे पुरै तताइरहेको छ। अब चाहिँ यहाँ पर्फर्म गर्न निस्किन्छ। यहाँ चाहिँ अब होर्स राइडिङ सुरु भएको छ, हेरौँ।
नागेको
नाग्यो है नाग्यो,
त्यो नागेको त्यसले अब
हाम्रो नेपालको घोडे जात्रा।
यत्तिकै लड्यो त गयो यार नागे।
ऊ
लास्टै थाहै भएर घोडा त
वाउ, उता जाऊँ धेरै। मोमो हान्दा हान्दा मोमोले पेट बिगाऱ्यो।
Mela za chwilę, powinien czekać chwilę.
अब चाहिँ यता आइसक्रिम हान्दै, म त होर्स राइडिङ हेर्दै। अब गर्मी सुरु भएको छ। कलाएर आइसक्रिम फेरि है। दाजु खै एक स्लट चाट्नु त कस्तो छ त स्वाद भन्नु?
साह्रो मिठो छ, साह्रो मिठो छ,
मिठो छ। त्यही भएर हेर्नु नि त यहाँ 60-70को बुढो मान्छेहरू पनि यहाँ खानामा लाइन बसेको छ। लाफा झऱ्यो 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 छिटो हान्नु। हैस यो पारा मदन ठिक छ नमिठो है?
एकदम मिठो।
एमएमएमएम यस्तो त भाइले भेट्यो भने दिनको कति जति हान्छ होला। ल मेरो चाहिँ व्हाइटमा, सरहरूको पुरै चक्लेट र व्हाइटमा मैले अर्डर हानिदिएको मिक्समा।
चक्लेटीमा छ।
ल है त हान्दै हुनुहुन्छ।
Kubicka, Mela, Maria Lipczyk, Inwencja, Marzena Żarska, Saint Laurent, Anna Sobalta, Adalta Kijek, Wiktoria Gelc, Czarodziej, Anna Chojniak, Łobuz, Weronika Klabisz, Adagio Star, Elżbieta Wypchlak, Aston.
अब चाहिँ होर्स राइडिङ पनि सकेको अवस्था, सबैजना अब बन्द गर्नलाई अब रहेछ।
10 par wyjeżdża.
अब चाहिँ लास्ट सो हुँदैछ है, लास्ट सो।
Maria Lipczyk,
अब सबैजनाले आफ्नो लास्ट पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ।
Wiktoria Gelc,
अब जोसियो है जोसियो नानीहरू जोसियो है।
Klabisz i Elżbieta Wypchlak. To jest grupa, która pokonała
उनीहरू जोसिया छ, यता हामी चाहिँ हेर्दा हेर्दा घामले पोलेर हो लास्टै फाँक भइसकेका छौँ। र पनि ठिक छ, साथ दिइरहेछौँ घरि आइसक्रिम खाएर के हो कसो गरेर होइन।
घोडा थियो घोडा, घोडाघोडी देखेर हामीले पुरै मुडुङ आइसक्यो।
ल यहाँ मदन हेरेको हेरे भएको छ यार।
हामी
नेपालमा घोडे जात्रा हेरेको थिएन, सेम घोडे जात्रा नेपालको यहाँ घोडे जात्रा भइरहेको छ।
हात्ती आउने भनेको त्यहाँ पनि आउनु लागेको
पोल्यान्डको आज घोडे जात्रा।
ट्र्याक्टर पनि।
ल अब हाम्रो घोडा हेराइ पनि सकियो। अब हाम्रो घोडा यहाँ जङ्गलमा पुरै एक्लै शान्त बसिरहेको छ होइन। अब यहाँ टक्क लाएर खोल्नुपर्ने हुन्छ होइन। ठिक छ त, एमएमएम ठिकै रहेछ है। ल अब यहाँदेखि जानुपर्ने हुन्छ। अब यहाँबाट साथीहरूलाई पर्खिने हो। अनि अब यस्तो लाएर चाहिँ नि हिँड्नुपर्ने हुन्छ। सरहरू अब लागौँ होला, अर्को हप्ता फेरि यसरी नै रमाइलो गर्नुपर्ने हुन्छ होइन। अब टक्क लाएर छिर्नुपर्ने हुन्छ गाडीमा। अहिलेलाई यति नै, अब बाँकी अरू केही छ भने खिच्दै जाने हो। अब आजको दिन मिठै गइरहेको छ होइन, अरू पनि छ भने हेर्दै जाऊँ। अब अगाडि अगाडि अहिलेलाई राखौँ है त। रमाइलो भयो होइन, अब नेक्स्ट विक जानुपर्छ फेरि है।
आज रमाइलो भयो बिदाको दिन।
ल सरजी है, ल तपाईँलाई पनि राम्रोसँग जानु होला।
ल हुन्छ, ल हस्।
अब भिडियो यति नै हुन्छ होइन, भरे चाहिँ अब सबैले युट्युबमा हेर्नु होला। ओके ओके, ल अब यति नै हुन्छ। केटाहरूलाई पनि बाई बाई गर्ने बेला भयो। अब म पनि घर आइसकेको छु। अब आजलाई भिडियो यति नै। अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अब फेरि अर्को भ्लगमा भेटौँला है।